अन्तिम समयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भए मर्नु न बाँच्नु। नेपाली कांग्रेस र नेकपा यसका कारण भागबण्डा गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अप्ठ्यारो। मन्त्रालय बाँडफाँडमा गठबन्धन दलभित्रै विवाद, आज मन्त्रीपरिषद विस्तार नहुने। के प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कांग्रेसले अप्ठ्यारो पार्न खोजेको छ त? यसबारे सम्पूर्ण जानकारी। पूर्णबहादुर खड्का सन्तुष्ट भएपछि रोकियो शपथ ग्रहणको कार्यक्रम। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रिसले आगो। सरकारबारे प्रश्न उठाउँदै केपी शर्मा ओलीले भने, हाम्रो सीमा मिचिँदो छ तर सरकार भने मौन छ, यसमा बोल्यो भने उसको पद जान्छ भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्रीप्रति कटाक्ष। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई केपी शर्मा ओलीको सुझाव, भारत भ्रमणमा नेपाली भूमिमाथि दाबी गर्नुहोस्। निजी क्लिनिकमा नाम भएका सरकारी डाक्टरहरूलाई कारबाही गरिने सरकारको घोषणा। संक्रमणकालीन न्यायबारे केपी शर्मा ओली सरकारले पीडितको घाउमा नुनचुक लगाउन खोजेको आरोप। जसपामा मन्त्री छान्ने अधिकार उपेन्द्र यादवलाई। विश्वासको मत पाएको 10 दिनपछि मन्त्रीपरिषद विस्तार गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, तर नेपाली कांग्रेस बन्यो बाधक। पूर्व राजा ज्ञानेन्द्र शाह राजनीतिमा फर्किने गरे निकै ठुलो सङ्केत। सक्रिय बन्दै राजनीतिमा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष बेदुराम भूषाल शिक्षा मन्त्री बन्न सक्ने। सत्तारूढ दल गठबन्धनको तालमेल प्रस्ताव राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा अस्वीकार। तनहुँमा पनि जित्ने गर्यो दावी। नेपाली कांग्रेसमा मन्त्री चयनको रस्साकसी मचियो निकै ठुलो हङ्गामा। र रोचक बन्दै बाराको क्षेत्र नम्बर 2 उपेन्द्र यादव विरुद्ध राजेन्द्र महतो अगाडि सर्दै अब देशमा राजनीतिक स्थायित्व काम हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। अन्तत आर्जु गिरहको हेपाईले पार्टीमा बस्न नसकेको भन्दै डाक्टर स्वर्णिम वाग्लेले छडे नेपाली कांग्रेस। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टीमा गए। तनहुँ 1मा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार स्वर्णिम वाग्ले हुने भएपछि नेपाली कांग्रेसमा मचियो निकै ठुलो हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत नेपाली कांग्रेसले अन्तिम समयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अत्यन्तै कडा झड्का दिएको छ। 10 दलीय गठबन्धनभित्र मन्त्रालय बाँडफाँडको कुरा नमिलेपछि आज हुने भनिएको मन्त्रीपरिषद विस्तार अनिश्चित भनेपछि यति बेला बालुवाटार हङ्गामा मचिएको छ। बालुवाटार स्रोतका अनुसार गठबन्धन दलभित्र दलहरूले मन्त्रालय बाँडफाँडमा असहमति जनाएपछि मन्त्रीपरिषद विस्तार नहुने भएको छ। चितवनबाट फर्किए लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दलका नेताहरूसँग छुट्टा छुट्टै छलफल गरेका थिए। उनले दुई पक्षीय र त्रिपक्षीय छलफल गरे पनि भागबण्डामा कुरा नमिलेको स्रोतको भनाइरहेको छ। बुधबार बिहानै चितवन पुगेका प्रधानमन्त्री प्रचण्डले आज साँझसम्म मन्त्रीपरिषद विस्तार हुने बताएका थिए। बुधबार बसेको सत्तारूढ दल गठबन्धनको बैठकले भने मन्त्रालयको संख्या टुङ्गो लगाएको थियो, जस अनुसार नेपाली कांग्रेसले 8, माओवादीले 5, जसपाले एकीकृत समाजवादी पार्टीले 2-2 र जनमत लोसपा, नेसपा, नागरिक उन्मुक्ति पार्टी र आम जनता पार्टीले 1-1 मन्त्रालय लिने सहमति भएको जानकारी प्राप्त भएको छ। तर दर्शक महानुभावहरू, नेपाली कांग्रेसका नेता पूर्णबहादुर खड्का असन्तुष्ट भएपछि यति बेला निकै ठुलो हङ्गामा मचिएको छ। बिहिबार नै शपथ खाने गरी उपाध्यक्ष पूर्णबहादुर खड्काको नेतृत्वमा नेपाली कांग्रेस सरकारमा जाने तयारी भए पनि अन्तिम समयमा रोकिएको छ। गठबन्धनमा रहेका नेपाली कांग्रेस सहित बाँकी दलहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा जाने तयारी दुई मुख्य कारणले रोकिएको बुझिएको छ। महत्त्वपूर्ण मन्त्रालयको आकांक्षामा मन्त्रीपरिषदमा जान लागेका खड्काले रक्षा मन्त्रालयमा नजाने अड्डी लिएपछि बिहिबारको शपथ ग्रहण रोकिएको जानकारी प्राप्त भएको छ। मन्त्रालयको अन्तिम भागबण्डाका लागि गठबन्धनमा रहेका 10 दलहरूको बैठक बिहिबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा सुरु भएको हो। बैठकमा सुल्झिन बाँकी रहेका विषयहरू सुल्झाउने र मन्त्रीपरिषदलाई अन्तिम रूप दिने भन्दै शपथ ग्रहणको कार्यक्रम धकेलिएको हो। खड्काले आफूले चाहे बमोजिमको मन्त्रालय पाएमा मात्र सरकारमा जाने नत्र नजाने भन्दै अड्डी कसिरहेको बुझिएको छ। खड्का निकटहरूका अनुसार उनले अर्थ मन्त्रालयमा निशाना ताकिरहेको जानकारी प्राप्त भएको छ। अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई निकै ठूलो झड्का नेपाली कांग्रेसले दिन लागेको बुझिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अर्थविद डाक्टर स्वर्णिम वाग्लेले नेपाली कांग्रेस छोडेको घोषणा गरेका छन्। उनले नेपाली कांग्रेस छोडेको सार्वजनिक घोषणा नगरे पनि नेपाली कांग्रेसका नेताहरूलाई पत्र लेखेर यसबारे जानकारी दिएका छन्। पत्रमा उनले कांग्रेसप्रति अपर सद्भावका बावजुद आर्जु देउबा गिरोहको हेपाइले कांग्रेसमा बस्न नसकेको भन्दै उल्लेख गरेका छन्। उनले नेताहरूलाई भेटेर कुरा राख्दा नेपाली कांग्रेस नछाड्ने आग्रह गर्ने भन्दै आफू निगाह कुरेर नबस्ने समेत उल्लेख गरेका छन्। डाक्टर स्वर्णिम वाग्लेले समय तोकेर आफ्नो उमेर, ज्ञान र ऊर्जा सान्दर्भिक रहँदै डेलिभरीको प्रयासमा लागेको समेत बताउँदै अन्ततः उनले राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने भित्री घोषणा गरेको खुलासा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले उनलाई तनहुँको क्षेत्र नम्बर 1 बाट अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेलाई उम्मेद्वार बनाउने तयारी गरेको बुझिएको छ। वैशाख 10 मा हुने उपनिर्वाचनमा तनहुँ 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारी बनाउने विषयमा वाग्लेसँग सम्पर्कमा रहेको केन्द्रीय सदस्य दीपक बोहराले जानकारी दिएका छन्। तनहुँ 1बाट उम्मेद्वार बनाउने विषयमा उहाँसँग हामीले निरन्तर कुराकानी गरिरहेका छौँ। उम्मेद्वार बन्न उहाँ सकारात्मक हुनुहुन्छ। थप छलफल गरेपछि केही दिनमा निर्णय लिनेछौँ, उनले जानकारी दिएका छन्। यसैबीच सोही क्षेत्रबाट निर्वाचित नेपाली कांग्रेसका सांसद रामचन्द्र पौडेल 25 फागुनमा राष्ट्रपतिमा निर्वाचित भएपछि नेपाली कांग्रेसले केन्द्रीय सदस्य गोविन्द भट्टराईलाई उम्मेदवारी बनाउने निर्णय गरेपछि उनी आक्रोशित भएको बुझिएको छ। मङ्सिर 4 मा भएको निर्वाचनमा नेपाली कांग्रेसको घोषणापत्र तयारी समितिको सदस्य रहेका उनलाई महामन्त्री गगन कुमार थापाले चितवन वा काठमाडौँ 4बाट उठ्न सुझाव दिएका थिए, तर उनलाई उम्मेद्वार बनाउन सभापति शेरबहादुर देउवाले नमानेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले देश निकै जटिल अवस्थामा रहेको टिप्पणी गरेका छन्। वर्तमान सरकारले देश र जनताको हितभन्दा पनि आफ्नो व्यक्तिगत हितको लागि काम गरिरहेको उनको आरोप रहेको छ। आज देशको अवस्था निकै जटिल छ, अझ बढी गम्भीर अवस्था स्थिर बढेको छ। यस्तै भन्न सकिने अवस्था छैन। देशमा अस्थिरता छ। गत मङ्सिर 4 गते चुनाव भयो। यस बीचमा उतार चढाव भए। पुस 10 गते एउटा सरकार बन्यो, सरकार परिवर्तन भयो। यथार्थमा सरकार परिवर्तन भयो, तर सरकारको नेतृत्वकर्ता उही छ, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भारत गएर आफ्नो भूमि फिर्ता लिनुपर्ने भन्दै सुझाव प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव दिँदै भारत भ्रमणमा गएका बेलामा नेपाली भूमिमाथि दाबी गर्न सुझाव दिएका हुन्। अध्यक्ष केपी शर्मा ओलीले भने नेपालको भूमिमाथि दाबीदारी प्रस्तुत गर्न प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले भारत भ्रमणमा जाँदा सीमा अतिक्रमणको विषयमा बोल्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव समेत दिएका छन्। तर प्रधानमन्त्री प्रचण्डले भौगोलिक अखण्डता र सीमा अतिक्रमणको विषयमा बोल्न नसक्ने केपी शर्मा ओलीको दाबी रहेको छ। सीमा अतिक्रमणका विषयमा बोल्दा सरकार ढल्ने भएकाले प्रधानमन्त्री प्रचण्डले नेपाली भूमिमाथिको दाबेदारी प्रस्तुत नगर्ने केपी शर्मा ओलीको भनाइरहेको छ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डमाथि अत्यन्तै कटाक्ष गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्तारूढ दल गठबन्धनमा आबद्ध दलहरूको बैठक बस्न लागेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चितवनबाट फर्किएको केही बेरमै बैठक बस्न लागेको हो। आज बेलुकासम्म मन्त्रिपरिषद विस्तार गरिसक्ने तयारी गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज दिउँसो बालुवाटारमा दलहरूलाई मन्त्रीहरूको नामसहित उपस्थित हुन आग्रह गरेका छन्। आज बिहान चितवन जानु अघि सत्तारूढ दलका शीर्ष नेताहरूसँग प्रधानमन्त्री प्रचण्डले छलफल गरेका थिए।
बुधबार साँझ नै मन्त्रालयको भागबण्डा टुङ्ग्याएका दलहरूले बिहिबार बिहानदेखि मन्त्रालयको नाम मन्त्रीहरूको नाम छान्न छाडेका छन्। कांग्रेस कार्य सम्पादन समितिको बैठकले मन्त्री छान्ने जिम्मेवारी सभापति शेरबहादुर देउवालाई दिएको छ भने जसपाले संसदीय दलको बैठक बोलाएको छ। एकीकृत समाजवादी पार्टीले भने बुधबार नै सचिवालय बैठक मार्फत मन्त्रीहरूको नाम छनौट गरिसकेको जानकारी प्राप्त भएको छ। केही बेरमा बस्ने सत्तारूढ दल गठबन्धनको बैठकमा दलहरूले मन्त्रीको नाम दिनुका साथै सरकारको न्यूनतम साझा कार्यक्रम पनि पारित गर्ने तयारी रहेको बुझिएको छ। दलहरूले मन्त्रीको नाम दिएपछि प्रधानमन्त्री प्रचण्डले अझै साँझ मन्त्रीपरिषद विस्तारलाई पूर्णता दिने भएका छन्। मन्त्रीपरिषदमा नेपाली कांग्रेसले 8, माओवादी केन्द्रले 5, एकीकृत समाजवादी पार्टी र जसपाको 2-2 र अन्य साना पार्टीहरूले 1-1 मन्त्रालय पाउने जानकारी प्राप्त भएको छ। चितवनबाट फर्किएपछि प्रधानमन्त्री प्रचण्डले आजै मन्त्रीपरिषद विस्तार गर्ने तयारी गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच अब देशमा राजनीतिक स्थायित्व कायम हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा राजनीतिक स्थायित्वको आधार बन्दै गएको बताएका छन्। आज बिहिबार भरतपुर विमानस्थलको नयाँ टर्मिनल भवन तथा विमानस्थल विस्तार शिलान्यास गर्दै प्रधानमन्त्री प्रचण्डले अब देशमा राजनीतिक स्थायित्व कायम हुने बताएका छन्। नेपालको राजनीतिक स्थायित्वलाई नयाँ गति दिने सङ्कल्पसहित आफू प्रधानमन्त्री पदको जिम्मेवारीमा रहेको उनको भनाइरहेको छ। उनले भने, राजनीतिक स्थायित्वले पनि नयाँ आधार प्राप्त गर्नेछ भन्ने मलाई विश्वास लागेको छ। सिङ्गो राष्ट्रलाई एकबद्धता बनाएर विकास र समृद्धिको दिशातर्फ लैजान।